अत्यन्तै खुसीको खबर छ। दाङको तुलसीपुर उपमहानगरपालिका बिजौरी स्थित जय हनुमान इट्टा उद्योगको झ्याउलीभित्र 6 महिनाको दुधे बालक छोरी र 3 वर्षको छोरा साथै मेरुदण्ड भाँचिएर जीवन र मृत्युसँग लड्दै गरेका श्रीमानसँगै ओढ्ने ओछ्याउने बिना रात दिन बिताइरहेकी गीता दिदीको लागि इट्टा भट्टाका साहु आदरणीय दाई मोहन घरतीले तत्काल व्यवस्थापन गरिदिनु भएको छ। यो हेर्नुहोस्। गीता दिदी आए फर्केर म त फेरि। हजुर, के गर्दै हुनुहुन्छ? भान्सा गर्दै हो? ओहो, ल अनि दाई रेस्ट गरिरहनु भएको छ? दिदीले चाहिँ यहाँ भान्सा गर्दै हुनुहुँदो रहेछ। तपाईँहरू चाहिँ अघि यहाँ यस्तोमा सुतिरहनु भएको थियो नि त, ए होइन? यहाँ इट्टाको माथि पिफम अनि तना मात्र ओछ्याएर बस्नु भएको थियो। त्यो मैले यहाँको साउजीलाई भनेर ओढ्ने ओछ्याउने लिएर आएको के। ल हेर्नु त, मैले तपाईँहरूको लागि अहिले भर्खरै दाईसँग कुराकानी गरेर है यो ओढ्ने ओछ्याउने हो। यो ओढ्ने ओछ्याउने चाहिँ ओढ्नु ओछ्याउनु है। ल सबै तना गद्दा अनि त्यसपछि यहाँ ब्ल्याङ्केट सबै ल्याइदिएको छ है।
हजुर।
धेरै धेरै धन्यवाद छ। मैले भर्खरै मात्र यहाँबाट दाई र दिदीको यो समस्या चाहिँ उठाएर गएको थिएँ र यहाँबाट उता गएर मैले जय हनुमान इट्टा उद्योग बिजौरीका सञ्चालक मोहन दाई, जो आदरणीय दाई हुनुहुन्छ, उहाँलाई उहाँहरूको समस्या देखाइसकेपछि भनिसकेपछि उहाँले तत्कालै ओढ्ने ओछ्याउनेको व्यवस्थापन गरिदिनु भएको छ। दाईप्रति एकदमै सम्मान छ, धन्यवाद छ। ल अब हामी एकदमै पहल गर्दैछौँ है, नआत्तिनुला, धैर्य गर्नुला है।
धन्यवाद छ दाइलाई, अलिकति नै ओढ्ने ओछ्याउने सहयोग गरिदिनु भयो। अझै अब औषधि उपचारको लागि पहल गरिदिनु होला। सबै दर्शकवृन्द माथि सर्वसक्दो सेयर गरिदिनु होला यो भिडियोलाई अनि भन्न चाहन्छु
है। ल आज चाहिँ यो ओढ्ने ओछ्याउने चाहिँ राम्रोसँग लगाएर बस्नु ल, नानी बाबुले राम्रोसँग सुताउनु है, किराकाटीले टोक्न सक्छ।
हुन्छ सर।
है।
हुन्छ।
हुन्छ।
हुन्छ सर।